गीत त तपाईँहरूले गाउनु पऱ्यो नि, मैले गाउने होइन।
यो यसलाई कट गर्नुहोस् है त। किन दैव लागिस् बरै यो मेरो देशमा, आमा मेरी रुँदै थिइन् चोट लागि केसमा, आमा मेरी रुँदै थिइन् चोट लागि केसमा।
बाबा र छोरी, आमा र छोरा, एकै चिहानमा मरेर गई।
कहाँ छन् मेरा अस्तित्वहरू, किन यसरी भत्काई लगी।
जाउँ अब कहाँ जाउँ, छैन बस्ने घर, दैव आई निष्ठुरी भई लग्यो नि सहर।
दुई हप्ता अगाडि मैले मेरो आफ्नै अफिसियल पेजबाट चाहिँ एउटा गीतको ट्रेलर जस्तो मैले पोस्ट गरेको थिएँ होइन, जुन गीतमा चाहिँ रविमान सिंह बस्नेत दाइकै शब्द छ होइन। सङ्गीतमा आफैले गर्ने कोसिस गरेको छु अलिकति फरक ढङ्गले, त्यही गीत नै म राख्न चाहन्छु। पुतली झैँ बनेर फुर्र फुर्र गरेर, पुतली झैँ बनेर फुर्र फुर्र गरेर, मेरा औँलाले कलमलाई पछ्याएपछि भावनामा जीवन भेटे जस्तो।
मेरो अनलाइन टिभी। ओके, welcome यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ हजुर।
हजुर धन्यवाद।
Thank you so much.
के छ नयाँ नौलो खबर?
नयाँ नौलो ठिकै छ हजुर।
हजुर, के कति प्रगति भयो यो बिचमा पृथ्वीजी?
प्रगति केही भयो जस्तो लाग्छ, सुधार भयो जस्तो लाग्छ प्रगतिभन्दा पनि। आफ्टर the voice अब गीत रिलिज गरेका छौँ, दर्शकहरूले श्रोताहरूले माया गरिदिइरहनु भएको छ।
हजुर
हाम्रो लागि दर्शक श्रोताको आशीर्वाद नै ठुलो कुरा हो। दर्शक श्रोतालाई हृदयदेखि नमन गर्न चाहन्छु।
डम्बरजी, के कति प्रगति भयो भोइसपछि?
हजुर, त्यही नै हो। अब हामी प्रायः चाहिँ अब कामहरू ब्याक टु ब्याक अब सँगै नै गरिरहेको छौँ होइन। अब त्यही नै आफ्नो अफिसियल सङहरूमै अलिकति बिजी छौँ, त्यही नै छ।
के छ यो दुईजना जोडी नछुटिनुको रहस्य राज?
त्यो यस्तो हो, अब हामी अगाडि बढिरहँदाखेरि आफू मात्र बढ्ने होइन कि अरूलाई पनि साथ लिएर अगाडि बढ्नुपर्छ। आफ्नो मात्र प्रगति होइन, अरूको पनि प्रगति चाहनुपर्छ, सोच्नुपर्छ, त्यो हिसाबले हो होइन। अब हिजो अब एकअर्कामा कोअर्डिनेसन गरेर पुसअप गरेर बढ्दाखेरि दुवैलाई नै फाइदा हुन्छ नि त।
एकअर्कामा एकले अर्कालाई पुसअप
मिल्यो भने संसार जितिन्छ, फुट्यो भने त सबैलाई घाटै हुन्छ नि त।
मिलेर जाउँ भन्नेमा बढी जोड चाहिँ कसको हुन्छ?
दुवैजनाको हुन्छ
दुवैजनाको हुन्छ त्यो।
उत्तिकै बराबरी नै हुन्छ?
हजुर, किनकि हामी लगभग हाम्रो रेन्ज पनि एउटै छ, अनि त्यस पछाडि भोकल टोन पनि लगभग लगभग एउटै एउटै छ होइन। प्र्याक्टिस पनि हामी एकै ठाउँमा गर्छौँ, अनि त्यस पछाडि हामी कम्पोज गर्नु बस्दा पनि सँगसँगै हुन्छौँ। त्यो भएको हिसाबले पनि सजिलो भइरहेछ।
तर यो जोडी त भोइसभन्दा अगाडि नै जुरेको हो नि होइन?
हजुर हजुर हजुर।
एक्ज्याक्टली हजुर।
भोइसपछि झन् अलिकति सामिप्यता बढ्यो कि अथवा पहिले नै बवालै थियो?
अब पहिले नै अब बवालै थियो भनौँ न होइन।
हजुर।
हाम्रो मित्रता चाहिँ अब भोइस पछाडि भन्दा पनि अगाडिदेखि नै थियो होइन। जुन चाहिँ त्यही मित्रताकै कारणले गर्दा नि भोइसमा पनि हामी चाहिँ होइन फेरि पनि एउटा चाहिँ भनौँ सँगै देखिन पाइयो। त्यही पनि अब लकी होइन, एउटा टिममा पऱ्यो फेरि।
ओके।
जस्तो अब यो अहिले हाम्रो अस्ति भर्खर सार्वजनिक भएको गीत होइन, अस्ति मङ्गलबार, आज शनिबार हो, अस्ति मङ्गलबार सार्वजनिक भएको गीत भोइसभन्दा अगाडिदेखि नैको तयारी हो हाम्रो। अनि त्यस पछाडि मनमा नेपाल भन्ने जुन हजुरले फिचरिङ गर्नुभएको थियो टोरिङमा, त्यो गीत पनि हाम्रो भोइसभन्दा अगाडिकै नै हो।
हो।
त्यो भएको हिसाबले 1.5 वर्ष त हामीले दुईवटा प्रोजेक्टको लागि हामीले चाहिँ एकदम चाहिँ मेहनत गरेका थियौँ। त्यसको प्रतिक्रिया राम्रो आइरहेको छ, खुसी लागिरहेको छ।
ओके, यो जोडी एकदम जमेर जाओस्। अब बिहा पनि सँगसँगै गर्ने हो क्या? एकै दिन हो क्या बिहा पनि?
त्यसमा चाहिँ अलिकति अब डिस्टान्स छ होइन, दाइकै अगाडि हुनुपर्छ भाइको भन्दा होइन, मेरो इच्छा।
बेला आएको छैन, बेला आएको छैन। अब बिस्तारै सबै कुराको समय आउला होइन। अब जन्म मृत्यु र विवाह चाहिँ अब दैवको लीला भन्नुहुन्छ नि त होइन सबैले।
हजुर। पृथ्वीजी त अब प्रहरी निरीक्षक हुनुहुन्थ्यो भोइसको बेलामा, अहिले पदोन्नति भयो कि भएन?
अहिले छैन, अलि बेला भएको छैन,
कति कति वर्षमा हुन्छ साँच्चै?
त्यो अहिले ठ्याक्कै भन्न मिल्दैन, सबै कुरा समय आएपछि हुन्छ होइन, समय आएपछि देखिहाल्नुहुन्छ सबै कुराहरू।
हजुर हजुर। भोइसपछि एक्कासी बढेको चर्चा परिचर्चा अब बिस्तारै अब रियालिटी सोको त्यो हुन्छ नि टाइम सकिएपछि चाहिँ अलिकति घट्दै घट्दै जाने डेफिनेटली हुन्छ, यो नेचुरल प्रोसेस हो। तपाईँहरूको मामलामा कस्तो भएको छ?
हाम्रो मामलामा त्यस्तो छैन, हामी किनकि हामी प्रोजेक्टमा बिजी छौँ। मैले हिजो पनि भनेको थिएँ, भोइसमा आउनु, त्यो प्लेटफर्ममा आएर गीत गाउनु ठुलो कुरो होइन। भोलि भोइसबाट गइसके पछाडि हामीले प्रोजेक्ट ल्याउँछौँ कि ल्याउँदैनौँ, हामी म्युजिक फिल्डमा रहन्छौँ कि रहन्नौँ, त्यो कुरा इम्पोर्टेन्ट हो। जित्नु र हार्नुसँग ठुलो कुरा होइन होइन। दर्शक श्रोताहरूले जुन हिजोदेखि नै हामीलाई माया गरिरहनु भएको छ, फलो गरिरहनु भएको छ, उहाँहरूको पनि एउटा आशा हुन्छ होइन। त्यो आशालाई हामीले निराशामा बदल्नु हुँदैन, उहाँहरूको निम्ति भए पनि हामीले गाउनुपर्छ, किनकि हामीसँग एउटा क्षमता छ। त्यो आफूले आफ्नो क्षमतालाई चिनेर उहाँहरूको जुन आशा एक्सपेक्टेसन छ नि, त्यो कुरालाई मिट गर्नुको निम्ति भए पनि हामीले गीत गाउनै पर्छ।
डम्बर पृथ्वी भनेपछि हराएका छैनन्, जिउका त्यौँ लागिरहेछन्,
छैन छैन,
त्यो
मजाले लागिरहेछन्।
मैले
हराउनु पनि भएन होइन, हराउनु त हुँदै भएन नि होइन।
एक्ज्याक्टली।
हिजो हामीले किनकि द भोइसको स्टेज छोड्दै गर्दा पनि म तपाईँहरू सामुबाट कहिले पनि हराउने छुइनँ, तपाईँहरूको निम्ति गीत ल्याउने छु भनेर प्रमिस पनि गरेको थिएँ नि त। त्यो प्रमिसलाई त बिर्सिनु भएन नि त, किनकि हामीलाई हिजो द भोइसकै कारणले चाहिँ त्यति धेरै लभ सपोर्ट पायौँ, त्यसकै लागि भए पनि त हामीले गीत गर्नुपर्छ होइन। यो दौरानमा आफ्टर the voice हामीले डम्बर र मेरो संयुक्त आवाजमा हामीले 3वटा गीत रेडी गरेका छौँ। अनि त्यस पछाडि मेरो अर्को पर्सनल 2टा सोलो गीतहरू छ होइन। अब त्यो त 2019देखि 2020सम्ममा के गरौँ भन्ने कुरा त त्यो नै त हो नि त। अब भोलि बजारमा आउनु बाँकी छ त्यो गीतहरू, सायद मन पराउनुहुन्छ होला, धेरै मिहिनेत गरेका छौँ।
कामहरू डेफिनेटली धमाधम भइरहेकै छन्, ब्याक टु ब्याक काम गरि नै राख्नु भएको छ, दुईजनाको कोलाबोरेसन जारी नै छ।
हजुर
त्यति भनिरहँदाखेरि पनि मैले चाहिँ जस्तो तपाईँहरूको जुन भोइसमा सहभागिता हुँदाको जुन चर्चा परिचर्चा थियो होइन, अहिले त्यति धेरै चर्चा परिचर्चा त पक्कै पनि छैन होला भन्नु खोजेको डम्बरजी मैले,
हजुर।
त्यो विषयमा चाहिँ अब अलिकति अब भोइस चलिरहँदा र अब अलिकति सकिएपछि चाहिँ त्यो अभियसली पनि भइहाल्छ होइन।
समयक्रमसँगै।
तर पनि अब चर्चाको लागि चाहिँ अब खालि हामीले भोइसलाई मात्रै चाहिँ हेर्नु पनि हुँदैन।
एक्ज्याक्टली एक्ज्याक्टली।
भोइसबाट आइसके पछाडि आफूले के गर्न सक्छ होइन, त्यो आफूले एउटा गर्दै जाँदाखेरि कति गर्न सकिन्छ, के गर्न सकिन्छ होइन, त्यो चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ होइन।
तर मलाई चाहिँ के लाग्छ भने यो चर्चा परिचर्चा भने कुनै के को न्यानो भने जस्तै हो होइन।
चर्चा
अनि तर के भने हामीले गाउन सक्छौँ भने, हामी गायक हौँ भने हाम्रो धर्म भनेको गीत गाउनु हो होइन।
हो
बाँकी रिजल्टको कुरा त दर्शक श्रोताहरूले बताउनुहुन्छ नि त।
हो
चर्चा घट्यो बढ्यो भन्दा पनि हामीले आफ्नो काममा फोकस हुने कि नहुने, दर्शक श्रोताले हाम्रो चर्चालाई मन पराउने होइन नि, हाम्रो अनुहार हाम्रो थोपडा हेरेर आफूलाई मन पराउने होइन नि त। यो केटाहरूले चाहिँ यो मान्छेहरूले साँच्चीकै राम्रो नेपाली म्युजिक इन्डस्ट्रीलाई राम्रो गीत दिन सक्छै सक्दैन, त्यो कुरा आशा गर्ने हो नि त।
हो।
मलाई चाहिँ त्यस्तो लाग्छ है।
ओके। र तपाईँहरूको यो कोलाबोरेसन चाहिँ ब्याक टु ब्याक अलिकति स्वदेश गानहरूमा मात्रै केन्द्रित भइरहेको हो कि, जस्तो मैले अघिल्लो पटक तपाईँहरूको रेकर्डिङ स्टुडियोमा रेकर्ड भइरहेको गीतको रिपोर्टिङ गर्न आउँदाखेरि पनि त्यो गीत पनि स्वदेश गान नै थियो होइन, र अहिलेको पछिल्लो समय आएको गीत पनि एकदमै मिठो होइन, स्वदेश गान भनौँ।
हजुर हजुर हजुर।
त्यसकारण मैले सुनेको चाहिँ दुईवटा गीत नै दुइटै स्वदेश गान पर्यो।
यस्तो हो, सबै कुरालाई टु अर्ली जजमेन्ट गर्नु हुँदैन होइन। जस्तो हामीले रोमान्टिक सङहरू पनि रेकर्ड गराइसकेका छौँ, तर हामीले यो राष्ट्रिय गीत, स्वदेश गान अथवा राष्ट्रिय गीत जे भनौँ न, त्यो चाहिँ ल्याउनुको कारण के भन्दाखेरि फर्स्टमा हामीले आफ्नो राष्ट्र, कोही मानिस अगाडि बढ्छ, बढ्नुपर्छ, बढ्दैछ भने आफ्नो देश आफ्नो राष्ट्रप्रति चाहिँ फर्स्टमा समर्पण, त्यो समर्पणबाट चाहिँ हामीले सुरुवात गरेका हौँ कामहरूको।
ओके।
स्टार्टिङ चाहिँ त्यही नै हो,
अब भनेपछि ब्याक टु ब्याक अरू गीतहरू, रोमान्टिक गीतहरू पनि आउँछन् दुईजनाको, रेकर्ड नै भइसक्यो?
आउँछ आउँछ, हामीले सबै किसिमको गीत
रेकर्डिङ
ए ओके।
भइसक्यो।
हजुर
त्यसमा अब यो गीतहरूलाई पहिला गरौँ होइन, एउटा राष्ट्र भावले चाहिँ अब यतिखेर अब माहौल पनि त्यस्तै छ होइन।
हजुर।
तर अब माहौल त्यस्तै छ भन्दा पनि अहिलेको जुन अहिले समस्या भोगिरहेको छौँ होइन, कोरोनाको चाहिँ हामी सबैले संसारले यसैको लागि टार्गेट गरेर बनाएको गीत चाहिँ होइन, फेरि मात्र यसको लागि है। विभिन्न प्राकृतिक प्रकोपहरू होइन, अब भूकम्पदेखि लिएर तपाईँको बाढी पहिरोदेखि लिएर एउटै चाहिँ चिहानको कुरा गरेको छौँ हामीले, बाबा छोरी एकै ठाउँ मरिरहेको अवस्थामा।
देशमा जब जब सङ्कट पर्छ तब तब यो गीत चाहिँ सान्दर्भिक हुन्छ।
हजुर एकदम एकदम
त्योभन्दा नि यस्तो हो, यो कस्तो हो भने हामीले ठ्याक्क सार्वजनिक गर्दाखेरि चाहिँ संयोग भयो कि, जस्तो हामीले वैशाख 12लाई टार्गेट गरेर चाहिँ वैशाख 12 जुन हाम्रो नेपाली इतिहासमा एउटा कालो दिन, त्यो टार्गेट गरेर त्यो दिनमा चाहिँ हामीले चाहिँ सार्वजनिक गर्ने कि भनेर हाम्रो अगाडिदेखिकै प्लानिङ हो। तर भइदियो ठ्याक्क सिचुएसन पनि यस्तै भइदियो कोरोनाको कारणले होइन। अनि संयोग मान्नुपर्छ, सिचुएसनसँग मेल खायो।
हजुर
तर कस्तो भने यो गीतको भिडियो आइसके पछाडि अझ बुझ्नको निम्ति सजिलो हुन्छ होला सायद। एउटा पात्र हुन्छ अनि त्यो पात्रको चाहिँ पीडा होइन, त्यो पात्रभित्रको चाहिँ पीडा, उसले आफ्नो परिवार गुमाउनु पर्दाको पीडा, उसले आफ्नो आमा बुवा देश गुमाउनु पर्दाको पीडा, त्यो सबै पीडाहरूलाई चाहिँ हामीले देखाउन खोजेको हो।
पक्कै पनि। अब चाहिँ हाम्रो दर्शकको लागि यो गीत सुनौँ कि डम्बरजीले के राख्नुहुन्छ त्योभन्दा अगाडि?
त्यो त पार्ट हजुर ठिकै छ होइन, गीतबाटै सुरु गरौँ होइन, भर्खर रिलिज भएको छ है।
हजुर, ल गीतबाट जाउँ, त्यसपछि अरू डेफिनेटली थप कुराकानीहरू हामी गर्नेछौँ।
एक्ज्याक्ट
गीत त तपाईँहरूले गाउनु पऱ्यो नि, मैले गाउने होइन।
दिउँ। किन दैव लागिस् बरै यो मेरो देशमा, आमा मेरी रुँदै थिइन् चोट लागि केसमा, आमा मेरी रुँदै थिइन् चोट लागि केसमा।
बाबा र छोरी, आमा र छोरा, एकै चिहानमा मरेर गई।
कहाँ छन् मेरा अस्तित्वहरू, किन यसरी भत्काई लगी।
जाउँ अब कहाँ जाउँ, छैन बस्ने घर, दैव आई निष्ठुरी भई लाग्यो नि सहर।
लाग्यो नि सहारा।
धन्यवाद।
Thank you so much.
वा, एकदमै मिठो गीत। भनेपछि यो दुईजनाको सम्बन्ध चाहिँ एउटा घनिष्ठ दाजुभाइको, सहोदर दाजुभाइको जस्तो सम्बन्ध।
त्योभन्दा पनि हजुर हजुर हजुर, किनकि हामीसँग रगतको नाता नभए पनि भावनाको नाता सम्बन्ध त्यो छ, त्यो हुनु पनि
एकदम
ठ्याक्कै कति वर्ष भएछ?
पर्छ।
हामी जस्तो
2.5 वर्ष
ए, छोटो अवधि हो नि होइन?
भइसक्यो। हजुर त्यस्तो
छोटो अवधि। आफ्टर डम्बर सिजन फर्स्टमा जुन बस भएको थिएन, मैले त्यतिखेर द भोइसलाई फलो गर्थेँ, त्यतिखेर चाहिँ म उसको फ्यान थिएँ।
हजुर
ए ओके।
त्यो कुराहरूले पनि एउटा चाहिँ मोटिभेसन लिएर म पनि किन नजाने, त्यो कुराहरू पनि हुन्छ भोइसमा। सेकेन्ड सिजनमा आउनुको कारण त्यो पनि हो।
यो सहयात्रा चाहिँ अब कहिलेसम्म जारी रहन्छ?
यो त बाँचुन्जेलसम्म रहन्छ
महजोडी जस्तै हो क्या?
एकदम एकदम।
त्यस्तै बनाउने कोसिसमा छौँ हामी नेपाली साङ्गीतिक इतिहासमा डम्बर र पृथ्वीको एउटा जोडी
हजुर
हजुर, सत्यस्वरूप दाजुभाइ भने जस्तो
भनेर सायद दर्शक श्रोताहरूले
सत्यजुग
हजुर
होइन?
त्यही अब ठ्याक्कै अब त्योभन्दा नि हामीलाई अब होइन बाँचुन्जेलसम्म चाहिँ सहकार्य गरिराखेको देख्न पाउनुहुन्छ होइन
फेरि हिट भएपछि बाँच्नु होला तपाईँहरू। धेरै चाहिँ अब हिट भएपछि अलिकति टुक्रिँदै जाने भन्ने हुन्छ, त्यस्तो नहोस्, मेरो चाहिँ शुभकामना छ यहाँ।
त्यस्तो हुँदैन, त्यस्तो हुनु पनि हुन्न,
त्यस्तो।
हजुर
हजुर
किनकि यो स्वार्थसँग जोडिएका कुराहरू चाहिँ टुक्रेलान् होइन, तर निस्वार्थ भावले गाँसेका सम्बन्धहरू कहिले पनि टुक्रिँदैन।
हजुर। तर अब तपाईँहरू दुईजनाले सोलो पनि गीत निकाल्नुहुन्छ होला नि, छुट्टा छुट्टै पनि निकाल्नुहुन्छ होला?
होइन होइन, मेरो दुईवटा गीत सोलो रेकर्ड भइसकेको छ, भिडियो गर्नु बाँकी हो।
ए ओके
डम्बरको पनि लगभग 2-3टा गीत उसको पनि सोलो रेकर्ड भइसकेको छ।
रेडी नै भइसक्यो केही
ओके। त्यही त, फेरि अब जहिले त्यो कोलाबोरेसनमा दुईजनाको डुएट मात्रै सुन्दाखेरि त अडियन्सलाई, श्रोतालाई पनि
होइन होइन, हामीले सबै किसिमको कुराहरू
अलिकति यो कुरालाई चाहिँ अब डुएट हामीले एउटा गर्ल्स र बोइजको मात्रै सुनिन्थ्यो मार्केटमा होइन, भन्नुभयो हजुरले सत्यस्वरूप होइन उहाँको सुनिन्छ।
हो।
हामीले भन्नु खोजेको चाहिँ अब त्यस्तै गर्न त खोजेको होइन, तर पनि एउटा संयोगवश एउटा सँगै सहकार्य गरिराखेको छौँ होइन।
एउटा, किनभने अब हाम्रो रेन्ज एउटै छ, हाम्रो भोकल रेन्ज एउटै छ, पिच एउटै छ, हामी लगभग लगभग सबै गीतहरू एउटै स्केलमा ट्राई गरेर हुन्छौँ।
हजुर
त्यो भएको हिसाबले चाहिँ हामीलाई सजिलो छ, त्यही भएर दुईवटा कोलाबोरेसन जस्तो देखेको हो।
एकदम हो,
ओके। भोइसको साथीहरूसँग चाहिँ को कोसँग सम्पर्कमा हुनुहुन्छ?
प्रायः सबैसँग सम्पर्कमा हुन्छ, राम्रै छ
राम्रै छ तपाईँहरू?
राम्रो
सबैसँग।
हजुर, ठिक छ। अब तपाईँहरूले ल्याउन लागेका गीतहरू त सुन्न मिल्दैन होला, किनभने त्यसलाई सरप्राइज प्याकेजकै रूपमा राख्नु भएको होला।
हजुर, अब एउटा मनमा नेपाल भन्ने चाहिँ सुन्न मिल्छ कि,
एकदम एकदम
हजुर, हुन्छ।
किनकि हजुरले फिचरिङ गरिसक्नुभयो त्यो कुरा होइन।
ओके, त्यो केही हामीले सानो क्लिप त हालि नै सकेका थियौँ।
हजुर हजुर।
हजुर हजुर
ओके, त्यही सुनौँ न त फेरि एकचोटि।
हुन्छ हुन्छ।
सर्वप्रथम यो गीतका रचयिता लेखक गीतकार भनौँ, हाम्रो आदरणीय दाजु क्यानाडामा रहने रविमान सिंह बस्नेत दाई, हजुरलाई सम्झिँदैछौँ हामी एकपटक फेरि हृदयदेखि नमन गरिरहेको छौँ, किनकि उहाँको एउटा प्रेरणाको स्रोत है।
रविमान सिंह बस्नेत होइन, दाइ चाहिँ अहिले हाल क्यानाडा हुनुहुन्छ होइन।
यो गीत राख्न चाहन्छु।
मनमा
मनमा नेपाल बोकेको छु, नेपालको धेरै माया छ, नेपाल नै धर्म मेरो, नेपाली नै जात मेरो, नेपाल नै धर्म मेरो, नेपाली नै जात मेरो, मेरो देश नेपाल, नेपाल मेरो देश नेपाल, नेपाल मेरो देश Nepal,
Nepal।
Okay, thank you so much. निकै नै मिठो गीत प्रस्तुत गरिदिनु भयो।
Thank you.
आगामी योजनाहरू के के छन्?
आगामी योजनाहरू नयाँ गीतहरू हामीले गर्दैछौँ फेरि पनि। अब त्यो गीतको भिडियोहरू गर्नुपर्ने जिम्मेवारीहरू छन्। मेन समस्या त्यही नै हो होइन, अब फन्डको समस्या छ। त्यो भएको हिसाबले फर्स्टमा राम्रो एउटा फन्ड बनाइसके पछाडि अनि त्यही अनुसार चाहिँ हामीले त्यो गीतहरूलाई भिडियो बनाएर दर्शकमाझ ल्याउने कोसिस गरिरहेका छौँ।
ओके डम्बरजी।
हजुर, त्यही नै भइरहेछ। अगाडि अब अझै अब सिङ्गल गीतहरू पनि आउँदैछन् होइन। अब भर्खरै हामीले चाहिँ अब यही मेरो अनलाइन टिभीबाट नै हामीले चाहिँ केही दिन अगाडि एउटा लिरिकल भिडियो आमा मेरी रुँदैछिन् रिलिज गऱ्यौँ होइन। त्यसलाई पनि अब जतिजनाले सुनिदिनु भयो, हेरिदिनु भयो, सबैको रेस्पोन्स राम्रै छ। त्यसलाई अझै हामी चाहिँ भिडियोमा अझै मिहिनेत गरेर चाहिँ भिडियो पनि ल्याउने प्रयासमा छौँ त्यही गीतको पनि, र अरू गीत अन्य गीतहरू पनि सिङ्गल डुएट उहाँ र मेरो ल्याउने प्रयास गरिरहेका छौँ होइन। अहिले अब यो लकडाउनले गर्दाखेरि त्यसरी खुलेर काम गर्न पाइएको छैन। अवश्य पनि अब यो समस्या दूर भए पछाडि गीतहरू अब ब्याक टु ब्याक आउनेछन्।
ओके, ठिक छ। यहाँहरू दुवैजनालाई यो नयाँ गीत आमा मेरी रुँदैको सफलताको शुभकामना छ। अन्तिममा यो गीतलाई लिएर के भन्न चाहनुहुन्छ तपाईँको आम अडियन्सलाई?
अब यतिको साथ सपोर्ट दिइरहनु भएको छ है, त्यो ठुलो कुरा हो हामीहरूको लागि। हाम्रो लागि हजुरहरू भगवान् हुनुहुन्छ। हजुरहरूको सल्लाह सुझाव र सहयोगले नै हामी माथि बढ्दै जाने हो। अझै कमेन्ट गर्दै गर्नुहोला। हामीबाट पनि अब नयाँ नयाँ हामी छौँ, नयाँ नयाँ कामहरू गर्दाखेरि धेरै मिस्टेकहरू भइरहेको हुनसक्छ। हजुरहरूको सल्लाह सुझाव हाम्रो लागि एकदम महत्त्वपूर्ण छ। कृपया सधैँभरि यसरी नै साथ सहयोग गरिदिइरहनु होला। हामी हजुरहरूको निम्ति अझभन्दा अझ राम्रो गीतहरू प्रस्तुत गर्न सकौँ। धन्यवाद।
त्यही नै हो, अब सबै हामीले गरेर मात्रै हुँदैन, उहाँहरूको सपोर्ट साथ बिना, माया बिना होइन। उहाँहरूले जसरी सपोर्ट गरिराख्नु भएको छ कन्टिन्यू। 2 हप्ता अगाडि मैले मेरो आफ्नै अफिसियल पेजबाट चाहिँ एउटा गीतको ट्रेलर जस्तो मैले पोस्ट गरेको थिएँ होइन, जुन गीतमा चाहिँ रविमान सिंह बस्नेत दाइकै शब्द छ होइन। सङ्गीतमा आफैले गर्ने कोसिस गरेको छु अलिकति फरक ढङ्गले, त्यही गीत नै म राख्न चाहन्छु। पुतली झैँ बनेर फुर्र फुर्र गरेर, पुतली झैँ बनेर फुर्र फुर्र गरेर, मेरा औँलाले कलमलाई पछ्याएपछि भावनामा जीवन भेटे जस्तो तर पाए ना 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 तर पाए ना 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 ना।
मलाई एकदमै गीत मजाको लाग्यो, अलिकति नयाँ पाराको पनि लाग्यो। सो यहाँहरू दुवैजनालाई आगामी दिनको लागि धेरै धेरै बेस्ट विसेस र आजको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, हाम्रो पनि धेरै धेरै धन्यवाद।
Thank you so